दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जनअपेक्षाको विशेष अङ्क तयार गर्न हामी सुदूरपश्चिमको मुटु धनगढीमा आएका छौँ। धनगढीको सौराई होटलमा यतिखेर भने नेपाल युवा परिषदको आयोजनामा प्रदेश युवा सम्मेलन, तेस्रो प्रदेश युवा सम्मेलन यतिखेर सञ्चालन भइरहेको छ। हुन त दर्शकबिन पछिल्लो समय एउटा लहर चलेको छ, यो कुरा यहाँहरू सबैले थाहा छ होला। नेपालीहरू विदेशिने लहर चलेको छ। अबको केही समयपछि नेपालमा नेपालीहरू कम र विदेशमा बढी नेपालीहरू देखिन दिन नआउला भन्न पनि सकिँदैन। त्यसैमा पनि गाउँ बस्तीहरूमा जाने हो भने पछिल्लो समय वृद्ध वृद्धा र बालबालिकाहरू मात्रै पाउनुहुन्छ। युवाहरू पछिल्लो समय वैदेशिक पलायन भइरहेका छन्, चाहे ती बौद्धिक जमात होस् या अन्य जुनसुकै जमात होस्। दर्शकबिन यतिखेर भने विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले, विभिन्न नेताहरूले, राजनीतिज्ञहरूले गगनचुम्बी भाषणहरू दिन थाल्छन्। नेपालमा विभिन्न सम्भावनाहरू छ, विभिन्न सम्भावनाहरू छ। अब देशमा नेपालभित्रैमा युवाहरूलाई रोक्नुपर्छ भनेर त भनिन्छ, तर नीतिगत स्तरमा भने अत्यन्तै फितलो छ। उत्पादन गरेका बजारमा उत्पादन गरेका वस्तुहरूले बजार पाउँदैन, जस कारणले गर्दा देशमै बस्ने विभिन्न युवाहरूले पनि वितृष्णा जनाइसकेका छन्। आउनुहोस्, यस्तै यस्तै विषयमा हामी यहाँ सुदूरपश्चिम प्रदेशभरिबाट आएका विभिन्न युवाहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन यतिखेर हामी सुदूरपश्चिम प्रदेशको मुटु धनगढीमा छौँ। धनगढीको सौराई होटलमा यतिखेर युवा प्रदेश सम्मेलन चलिरहेको छ। सुदूरपश्चिमभरिका विभिन्न नौजवानहरूका ती सुन्दर मुहारहरू तपाईँहरू देख्न सक्नुहुनेछ। ती मुहारभित्र सम्भावना लुकेका छन्। यी सम्भावना र चुनौतीका बावजुद पनि उहाँहरू कसरी सुदूरपश्चिममा आफ्नो भविष्य खोजिरहेका छन् त आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, सोभिता भिनाडी।
तपाईँ के गर्नुहुन्छ नि?
म चाहिँ कानुनको विद्यार्थी र अहिले चाहिँ म कैलाली बहुमुखी क्याम्पसमा बिएलएलबी फोर्थ सेमेस्टरमा अध्ययन गरिरहेकी छु।
तपाईँ किन आउनु भएको खास आज प्रदेश युवा सम्मेलनमा चाहिँ?
वास्तवमा मलाई मतलब युवाको बारेमा, मतलब युवाहरूले कुन कुन सेक्टरमा काम गर्न सक्छ, के के सम्भावनाहरू छन् त, अनि यो अहिले युवाहरू विदेश जाने दिन प्रतिदिन बढिरहेछन् के, त्यसलाई कसरी न्यूनीकरण गर्ने, अनि युवाहरू जसरी यो विदेश जाने जुन निराशा छाएको छ त्यो निराशालाई कसरी कम गर्ने, देशभित्र नै कसरी रोजगारीहरू प्राप्त गर्ने, अनि युवालाई व्यवसायतर्फ कसरी आकर्षण गर्न सकिन्छ, त्यसका उपायहरू के छन् त, ती सबैको बारेमा जानकारी गर्नको लागि पाउनको लागि चाहिँ म आएको।
ए, जस्तो तपाईँले यहाँ क्लास पनि लिनुभयो, अघिदेखि हेरिरहेको थिएँ मैले। I mean त्यहाँ चाहिँ प्रशिक्षकहरू आउनु भएको थियो, मजाले तपाईँहरू प्रशिक्षण लिइराख्नु भएको थियो। तपाईँ यहाँ आएपछि के कुरा चाहिँ सिक्नुभयो तपाईँले?
मैले सबभन्दा पहिले चाहिँ यो आफ्नो कला र संस्कृतिलाई, मतलब धेरै मान्छेहरू धेरै ठाउँबाट आउनुभएको छ कि, कोही बैतडीबाट आउनुभएको छ, कोही डडेलधुराबाट आउनुभएको छ, कोही डोटीबाट आउनुभएको छ। ती म कैलालीमा जन्मेको मान्छेले यी धेरै संस्कृति, धेरै वेशभूषा भएका मान्छेसँग चाहिँ आफ्नो परिचय बनाउन पाउनु, उनीहरूसँग घुलमिल हुन पाउनु, उनीहरूसँग उनीहरूको ठाउँको बारेमा जान्न पाउनु, यी कुराहरू सिकेँ। अनि धेरै व्यक्ति आउनुभयो, उहाँले आफ्नो आफ्नो प्रेजेन्टेसन दिनुभयो र एकदमै धेरै कुराहरू युवाहरू यो देशमा सम्भावना छ, युवाले पनि यो देशमा बसेर केही गर्न सक्छ है भन्ने कुरा चाहिँ मैले यो कार्यक्रममा आएर चाहिँ सिकेँ।
जस्तो कि तपाईँ यहाँ आउनुभयो, सम्भावना छ भन्नुभयो, वास्तवमा तपाईँ के सम्भावना चाहिँ देख्नुहुन्छ नि?
म के देख्छु भन्दाखेरि जस्तै हाम्रो सुदूरपश्चिममा भनेको धेरै राम्रा राम्रा ठाउँ छन् के, जस्तै डोटीको बड्डीकेदार गाउँपालिका, बड्डीकेदार त्यो मेला लाग्छ होइन। युवाले यो ठाउँमा सम्भावनाहरू धेरै बोकेका छन् के, त्यसै टुरिज्म क्षेत्रतिर विकास गर्न सकिन्छ, युवालाई व्यवसायतर्फ लगाउन सकिन्छ, होमस्टे जस्ता विभिन्न व्यावसायिक क्रियाकलापहरू सञ्चालन गरेर चाहिँ आय आर्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले सिकेँ।
ए, जस्तो धेरै युवाहरू पछिल्लो समयमा विदेशी रहेका छन् होइन, युवाहरूलाई यो ठाउँमा इस्टाब्लिस हुनुको लागि के के कुराहरूको चुनौती देख्नुहुन्छ तपाईँ चाहिँ?
सबैभन्दा पहिले चाहिँ बजारीकरणको हाम्रो अहिले के भइरहेको छ भन्दाखेरि, के ट्रेन्ड चलेको छ भन्दाखेरि एउटा सानो केही सोडा साबुन केही सके पनि बनगाउँ जाने प्रविधि बढेको छ। त्यो प्रविधिलाई न्यूनीकरण गर्नु पर्यो। त्यो बनगाउँ जाने जुन छ नि त्यो ट्रेन्ड, त्यसलाई चाहिँ कम गर्नु पर्यो। यति धेरै भ्याट लगाउनु पर्यो कि सरकारले, अनि त्यो नेपाली वस्तु उपभोग गर्न मान्छे बाध्य होस् के, मेड इन नेपाल भन्ने युज सबैले गर्नुपर्छ। बजारीकरणको अभाव छ, बजारमा ल्याएको वस्तु पनि त्यो बिक्री हुँदैन के। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सबभन्दा अगाडि किसानले तरकारी फलफुलहरू त उत्पादन गर्छ, तर त्यसको त्यो बजारमा त्यो आउन पाउँदैन कि, बिक्री हुँदैन के। त्यसैले बजारीकरण हुन एकदमै आवश्यक छ वस्तुको, मलाई यही लाग्छ।
तपाईँ आफैमा पनि कानुनको विद्यार्थी हुनुहुन्छ होइन, देशको कानुनको हरेक कुराहरू पढिराख्नु भएको छ, तपाईँलाई चाहिँ यो कानुनी सेक्टर कस्तो लाग्छ र कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
सबैभन्दा त एउटा कुरा के भन्दाखेरि कानुन त छ देशमा, एकदमै राम्रो कानुन छ कि नेपालमा, तर त्यो इम्प्लिमेन्ट भइदियो जस्तो मलाई लाग्छ। इम्प्लिमेन्ट भएपछि हाम्रो देश पनि अमेरिका, सिङ्गापुर अवश्य भन्थ्यो होला, तर इम्प्लिमेन्टको पाटो चाहिँ एकदमै फितलो छ के। त्यसैले कानुन बनाएर मात्र भएन, त्यसको कार्यान्वयन हुनु पनि एकदमै आवश्यक छ। यदि कार्यान्वयन गर्यो भनेपछि पक्कै पनि देशमा युवा मात्र रहने होइन कि देशको हरेक क्षेत्र, आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा विकास हुनेछ कानुन यदि कार्यान्वयन हुने भएपछि मात्र।
समय दिनुभयो यसको लागि धन्यवाद।
Thank you हजुर।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम लवदीप धामी।
तपाईँ के पढ्नुहुन्छ नि?
म कैलाली बहुमुखी क्याम्पसमा पत्रकारिता तेस्रो सेमेस्टरमा पढिरहेको छु।
ए ठिक छ। त्यसो भए पत्रकारिता पढ्नुहुन्छ। पत्रकारिता क्षेत्रको सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँ?
पछिल्लो समयमा अब युवाहरू पत्रकारिताप्रति एकदमै वितृष्णा बढिएको अवस्था छ। किन भनेपछि पत्रकारमा अब जस्तैमा त्यो बजारीकरणको अवस्था छ, त्यो एकदमै निम्न भइसकेको अवस्था छ। सबैले साथीहरूले अब त्यो सबै पत्रकार बनिसके, तर पत्रकारको सिद्धान्त सबैले छोडिसकेका छन्। त्यही भएर पत्रकारको सम्भावना अब हामीले पढेका युवाहरूले, जो पत्रकारिता पढिरहेका छौँ, त्यो पढेका युवाहरूले पत्रकारितालाई सिद्धान्त तरिकाले पत्रकारिता गर्ने हो भने केही सम्भावना छ, नत्र पत्रकारिताको क्षेत्रमा अलि सम्भावना घटेको अवस्था छ।
जस्तो तपाईँ प्रदेश युवा सम्मेलनमा आउनुभयो, यहाँबाट के कुरा चाहिँ सिक्नुभयो तपाईँले?
मैले सिकेको भनेको हाम्रो जुन हामी नजिकको तीर्थ हेला भन्छन् नि, हो, जस्तैमा हामी यहाँ आएर हामीले रैथाने चिजलाई यत्तिको प्राथमिकता दिएका छौँ कि हरेक एक न एक युवाले यहाँ रैथाने चिज लिएर आएका छन्। तर हाम्रो घरमा हुन्छ होइन, त्यो रैथाने चिजलाई हामीले लुकाइराखेका छौँ, बजारसम्म ल्याएका छैनौँ होइन। बजारीकरण गर्नु एकदमै आवश्यक छ। हाम्रो रैथाने बिउ बिजन जुन यति बहुमूल्य छ कि जुन हाम्रो प्राङ्गारिक मलबाट उत्पादित रैथाने वस्तुलाई जसमा औषधि छ त्यसलाई हामीले बजारीकरण गर्नु आवश्यक छ। हामीले एकजनाले होइन, एक गाउँमा मात्र सीमित नराखौँ, अब ती रैथाने कुरालाई पुरा देशभरि फैलाउँ भन्ने मेरो त्यसबारेमा म जोड दिन चाहन्छु।
जस्तो कि पछिल्लो समय विदेश जाने नेपालीहरूको विशेष त युवाहरूको ट्रेन्ड चलिरहेको छ होइन। जस्तो हामी भन्छौँ अक्सर विदेश जानु हुँदैन, नेपालमा केही न केही गर्नुपर्छ भनेर होइन। तर देशमा सम्भावना छ, धेरै कुराहरूको चुनौतीहरू पनि छ, सरकार मौन छ, उत्पादन छ, बजार छैन, हरेक कुराहरू छ। त्यसकारण तपाईँलाई चाहिँ पर्सनली रूपमा के लाग्छ, होइन यो देशमा केही गर्नुपर्छ कि होइन अब देशमा केही छैन, विदेशिनुपर्छ, लगानी ल्याएर नेपालमा लगानी गर्नुपर्छ पछि के लाग्छ तपाईँलाई, तपाईँको आफ्नो पर्सनल्ली बुझाइ?
मेरो विचारमा देशमा सब छ, नीति छ, नियम छ, तर हामी कार्यान्वयन गर्नेवाला अलि चुकेका छौँ कि जस्तो मलाई लागेको छ। तर पछिल्लो समय युवाहरूको जुन कक्षा 12 पास गर्छन् अनि त्यो ट्रेनकै रुममा जुन बसिसकेको छ, हामीले विदेश जानुपर्छ अनि विदेशबाटै कमाएर ल्याएर देश चलाउनुपर्छ भन्ने जुन एउटा गलत मान्यता बसेको छ, त्यो चाहिँ मेरो विचारमा त्यो गलती छ। र हामीहरूले अब सबै देश चलाउने जति युवाहरूले यदि विदेशै जाने हो भने त यहाँ बुढाई बुढा रहे, अब तिनीहरूले त देश चलाउने हो नि त, शासन सत्ता तिनकै हातमा हुन्छ। तिनको त्यसपछि त्यो मोनोपोली त्यहाँ हाबी भयो भनेपछि अनि युवाहरू आफै तल तल फस्दै गए अनि देशको विकास झन् उनकै त्यो परम्परित नियममा त्यो उनको ओल्ड नियमअनुसार देश चलाउने भयो। त्यसो भए युवाहरू र ती वृद्धहरूको बिच समीकरण मिल्न सकेन र देशमा अलि त्यो चल्ने बेला होइन हाम्रो गति फास्ट र यो त्यो बुढाहरूले देश चलाउने गति अलि स्लो भएका कारण पनि देशको त्यो नमिलेको जस्तो पनि लागिरहेको छ र युवाहरू त्यसकै वितृष्णा भयो, सबैले राजनीति मात्रै गर्नुपर्छ भन्ने भयो। तर राजनीति कसरी गर्नुपर्छ, सिद्धान्तमा राजनीति गर्ने कि अब राजनीति गरिरहेका छन् तर त्यो राजनीति सिद्धान्तमा छैन। अब राजनीति त गर्नुपर्छ, राजनीतिलाई विज्ञान भनेको छ, तर त्यो राजनीति कसरी गर्ने त्यसबारेमा पनि सोच्न आवश्यक छ। म भन्छु कि युवाहरू सबैले निराश हुनुपर्ने आवश्यकता आजै छैन। देशमा सम्भावना छ, तर ती सम्भावना खोज्नुपर्ने हाम्रो आवश्यकता छ भन्न चाहन्छु म।
समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यतिखेर प्रदेश युवा सम्मेलन चलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ विभिन्न खालका रैथाने बालीहरूको प्रदर्शन गरिएको छ। विभिन्न खालका देशभरिका, विशेष त सुदूरपश्चिमभरिका विभिन्न खालका बालीहरू, ती सम्भावनाहरूको उजागर गर्ने उद्देश्यका साथ यहाँ प्रदर्शन गरिएको छ। आउनुहोस्, यसै क्रममा हाम्रो बिचमा एकजना युवती हुनुहुन्छ, उहाँ विशेष त कानुन संकाय पढ्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ बिना विष्ट।
तपाईँ के पढ्नुहुन्छ नि?
म चाहिँ अहिले कैलाली बहुमुखी क्याम्पसमा कानुन संकायमा फोर्थ सेमिस्टरमा अध्ययनरत छात्र।
ए, तपाईँ बिनाजी फोर्थ सेमेस्टरमा पढ्दै हुनुहुन्छ।
हजुर।
कुनै बेला थियो छोरी मान्छे घर बाहिर जानु हुँदैन, छोरी मान्छेले 8 बजे आयो भने खतमै भयो, बर्बादै भयो भन्ने नेपाली समाज आज तपाईँ आफै कानुन संकाय पढ्दै हुनुहुन्छ, भोलि यो देशको कानुन व्यवसायी भनेर तपाईँ अगाडि बढ्नुहोला। शुभकामनासँगै अहिले के कस्तो प्रतिक्रिया पाउनुहुन्छ गाउँठाउँ, छरछिमेक, घर परिवारबाट?
अहिले हेर्ने हो भने पहिलाको भन्दा धेरै हाम्रो समाजमा चेन्ज आएको छ भन्ने देख्दैछौँ, जसमा चाहिँ पहिलेको अनुसार अहिले चाहिँ महिलालाई धेरै चाहिँ अब हरेक कुरा हरेक क्षेत्रमा चाहिँ जानुपर्छ भन्ने छ। महिलालाई चाहिँ घरको काम मात्रै नभएर चाहिँ शिक्षादेखि लिएर हरेक व्यवसायमा चाहिँ हरेक नेसनलदेखि इन्टरनेसनल लेभलमा चाहिँ सब युवा हामी युवतीहरू महिलाहरू पुगेका छन् भन्ने जस्तो लाग्छ मलाई। धेरै चेन्ज आएको छ।
जस्तो तपाईँ कानुन पढेका कतिपय युवा युवतीहरू अहिले विदेशमा छन्, कानुन पढेर देशमा सम्भावना छ जस्तो लाग्छ तपाईँलाई?
सम्भावना त धेरै छ जस्तो लाग्दैछ, किनकि कानुनमै मात्रै नभएर हरेक क्षेत्रमा अब धेरै छ। अब युवा युवतीहरूले अब आफ्नै देशमा केही गरौँ भन्ने सोच्नु पर्यो, सबैमा लाग्नु पर्यो। अब केही छैन अब विदेशै जाउँ भनेर पनि हुँदैन। कानुन पढेरै पनि हरेक स्कोप छ, हरेक क्षेत्र छ जसमा चाहिँ हामीले जे जे पनि गर्न सक्छौँ भन्ने छ, धेरै सम्भावना छ।
जस्तो तपाईँ चाहिँ सुदूरपश्चिममा रोजगारीको क्षेत्रमा कुरा गर्ने हो भने हकमा के चाहिँ सम्भावना देख्नुहुन्छ?
सुदूरपश्चिममा चाहिँ रोजगारीको लागि चाहिँ अहिले सम्भावना चाहिँ अब छन त छ, कसैले बुझेको छैन जस्तो लाग्दैछ। अपर्च्युनिटी थाहा पाएर पनि चाहिँ जानकारी नहुने टाइपको।
के चाहिँ छ जस्तो लाग्छ तपाईँलाई?
अब हेरौँ भने कृषिमा पनि जोड्नु हरेक जान सकिन्छ, जसमा चाहिँ सुदूरपश्चिममा चाहिँ पहाडी दुर्गम क्षेत्रहरूमा चाहिँ रहेका छन्, जसमा चाहिँ थाहै नपाउने कि के सम्भावना छ के छैन भनेर। त्यही भएर चाहिँ हरेक सम्भावना छ। त्यही भएर
ए, तपाईँ चाहिँ ल पढेर के बन्ने सोच बनाइराख्नु भएको छ?
म चाहिँ ल पढेर अब समाजमा चाहिँ न्याय नपाएका व्यक्तिहरूलाई न्याय दिलाउने। अब अदालतमा अहिले जाने हो भनेपछि धेरै महँगो फी छ, तिनीहरूलाई चाहिँ यो न्याय नपाएका र दुखी गरिबहरूलाई चाहिँ फ्रीमा सेवा उपलब्ध गराउने भन्ने मेरो सोच छ।
मान्छे पैसा चोरी भयो भनेर अदालतमा न्याय माग्दै जान्छ, त्यहाँ पनि फेरि पैसा तिर्नुपर्छ निवेदनको लागि, त्यस्तो अवस्था छ। भनेपछि यो देशको कानुनी अवस्थालाई पारदर्शी बनाउनुको निमित्त के गरिनु पर्ला जस्तो लाग्छ तपाईँलाई?
कानुनलाई पारदर्शी बनाउनलाई चाहिँ पहिला चाहिँ यो पोलिटिकल चाहिँ हस्तक्षेप हटाउनु पर्यो जस्तो लाग्दछ, जसमा चाहिँ हरेक ठाउँमा चाहिँ पोलिटिकल पावर जस्तो फौजवाला मात्रै पुग्ने, पोलिटिकल हरेक ठुलाले चाहिँ पैसा पावर भएकोले चाहिँ न्याय सजिलै पाउने चाहिँ अब दुखी गरिब पैसा नभएकोले ढिलो न्याय पाउने, कोहीले त पाउनै नपाउने, जानकारी नहुने हुन्छ। त्यसकारण पोलिटिकलले गर्दा भयो, अब आर्थिक कमजोरीले गर्दा पनि न्याय चाहिँ ढिला सुस्ती भएको जस्तो लाग्दैछ।
जस्तो तपाईँ आफैमा पनि कानुन पढ्ने विद्यार्थी, तपाईँ अदालततिर कारागारतिर जानुहुन्छ होला, त्यहाँ कारागारमा बस्ने जति पनि कैदीहरू छन् कि ती सबै गल्ती गरेरै भित्र गएका होलान्?
मलाई लाग्दैन कि सबैले गल्ती गरे होलान् भनेर। अब त्यस्तो हरेक परिस्थिति भयो, अब हुन्छ नि त्यो गल्ती नगरेर पनि बाइचान्स अरूको लहरमा लागेर एक्कासी अब एक ठाउँ अर्को मान्छेलाई समात्नु पर्ने ठाउँमा अर्कोलाई पनि समातेको देखेको छु मैले। जस
कमजोरी कसको जस्तो लाग्छ तपाईँलाई?
त्यो कमजोरी चाहिँ अब हरेक त्यो प्रशासनको पनि गल्ती जस्तो लाग्यो। अब प्रशासनको भयो, यो नगरपालिकाहरूले भयो, हेर्नु पर्यो हरेक ठाउँमा चाहिँ अब त्यो हेर्नु पर्यो, सरकारवालाको ध्यान जाओस् भन्ने चाहन्छु।
तपाईँ यहाँ आएर चाहिँ के सिक्नुभयो नि तपाईँले?
मैले चाहिँ यहाँ युवा परिषदकोमा चाहिँ मैले रैथाने खानेकुराहरू कस्तो हुन्छ, रैथाने खानेकुराहरू हाम्रो व्यावसायिकरण कसरी गर्ने, अब यो हाम्रो कृषिलाई कसरी जोड्ने, अब गाउँघरका क्षेत्रहरूलाई कसरी हुन्छ नि होमस्टेहरूलाई अगाडि बढुवा दिने, अब हुन्छ नि मोडलाइजेसन खाना इन्टरनेसनल लेभलका बाहिरको खानेकुरा भन्दा पनि आफ्नै आफ्नै घरको आफ्नै गाउँघरकै खानेकुराहरूलाई प्रोटेक्ट गर्ने र त्यसको लागि चाहिँ ठुलो ठुलो रकम आउँछ भन्ने हाम्रो भन्ने हो।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
ल त धन्यवाद।
दर्शकबिन, यतिखेर हामी धनगढीमा छौँ। सौराई होटेलमा यतिखेर प्रदेश युवा सम्मेलन चलिरहेको छ। विभिन्न ठाउँहरूबाट युवाहरूको आगमन भएको छ। हामी ती युवाहरूसँग कुराकानी गर्दैछौँ। नमस्ते, तपाईँको नाम,
नमस्ते, मेरो नाम सन्तोष रावल।
कहाँ पढ्नुहुन्छ तपाईँ?
म चाहिँ यता कैलाली बहुमुखी क्याम्पस पोलिटिकल साइन्स पढिरहेको छु अहिले।
ए, कुन सेमेस्टर?
मेरो अहिले चाहिँ थर्ड सेमेस्टर हो।
ए, तपाईँ प्रदेश युवा सम्मेलनमा हुनुहुन्छ, यति बेला विभिन्न प्रदेशहरूबाट युवाहरू आएका छन् होइन? यो युवाहरूको मानसिकतामा यो जिल्लाहरूले पनि फरक पार्दो रहेछ, ठाउँहरूले पनि फरक पार्दो रहेछ, के लाग्छ तपाईँलाई?
होइन, युवाहरू भन्नाले उमेरको हिसाबले फरक पार्दैन, हेर्नुहोस् जिल्लाको हिसाबले पनि फरक पार्दैन। युवा भनेको उमेरको हिसाबले भन्दा पनि जिल्लाको हिसाबले भन्दा पनि युवा मन र युवा तन हुनुपर्छ कि युवामा केही गर्ने जोस जागर हुनुपर्छ भन्नाले कि देशमा केही गर्नु छु भन्ने हुटहुटी हुनुपर्छ, त्यो हो कि युवा परिवर्तनशील हुनुपर्छ। देशमा केही गर्छु भने अरूलाई चाहिँ आश जगाउने अथवा आफू केही गर्छु भन्ने सपना हुनुपर्छ, त्यो चाहिँ युवा हो। अब त्यो जिल्लाले र त्यो जिल्लाले चाहिँ त्यति धेरै फरक पार्दैन भन्न चाहन्छु म।
जस्तो तपाईँ अहिले अध्ययन गरिराख्नु भएको छ पोलिटिकल साइन्स, म पनि पोलिटिकल साइन्सको विद्यार्थी नै हो।
हजुर,
तपाईँप्रति यो देशले के अपेक्षा गर्ने?
हेर्नुहोस्, अब पोलिटिकल साइन्स म पढ्दै गर्दा मैले के अपेक्षा लगेर पोलिटिकल साइन्स लगेँ भन्ने सन्दर्भमा अहिले हाम्रो देश बन्ने भनेको राजनीतिकर्मीले नै हो, नेतृत्व गर्ने भनेको राजनीति नै हेर्नु देशको नेतृत्व, देशको भविष्य भनेको राजनीतिकर्मीको हातमा हुन्छ। भनेको राजनेताहरूमा अथवा कर्मचारी तन्त्रभन्दा पनि राजनीति गर्ने नेतृत्वहरूमा हुन्छ। उनीहरूले आफ्नो चाहिँ सोच विचार, भिजन, रोडम्याप देशको चाहिँ कुन कतातिर लग्ने भन्ने चाहिँ उनीहरूले नेतृत्व गर्छ। उनीहरूले चाहिँ उनको विचारमा धारणामा चाहिँ निर्भर पर्छ। भनेको मैले चाहिँ किन लगेँ, मैले चाहिँ राजनीति लग्दै गर्दाखेरि चाहिँ यो देशको भविष्य राम्रो सुनिश्चित देखेको छु। अब भौगोलिक दृष्टिले हेर्नु हो भने तपाईँ दुईवटा देशको बिचमा छ, अनि सांस्कृतिक प्राकृतिक रूपमा विभिन्न प्राकृतिक सौन्दर्यता पनि राम्रो छ। हेर्नुहोस्, पर्यटनका दृष्टिले हेर्नुहुन्छ भने धेरै राम्रो छ। मात्र के छ भने अहिले युवाहरूमा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ एउटा वितृष्णा फैलाइरहेको छ। भनेको जुन चाहिँ माथिल्लो तहमा नेतृत्व गर्छन् होइन, त्यहाँहरूमा चाहिँ युवाको पहुँच शून्य छ। हेर्नुहोस्, युवाको पहुँच शून्य छ। उनीहरूले चाहिँ एउटा स्वार्थमा निहित भएर देशलाई अस्तित्वतिर धकेल्ने अथवा विभिन्न गठबन्धनहरू गर्दै जाने, देश त्यसरी राज्य सञ्चालन गर्दै गरेको स्थिति छ कि त्यसमा चाहिँ त्यसको सुधार गर्नको लागि भए पनि एउटा युवा मन र युवा तन लगेर चाहिँ म एउटा युवा चाहिँ राजनीति पढ्नुपर्छ र देशको राजनीतिलाई सुधार्नुपर्छ भनेर मैले कैलाली बहुमुखीमा क्याम्पसमा चाहिँ राजनीति शास्त्र लगेको हो। र म सबै युवाहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने युवा मन र युवा तन लगेर चाहिँ राजनीतिमा लाग्नुहोस् अथवा राजनीति भनेको सेवाको रूपमा मात्रै गर्नुहोस्। तपाईँले चाहिँ एउटा घर व्यापार चलाउनुको लागि एउटा बिजनेस पनि गर्न सक्नुहुन्छ, मात्र राजनीति भनेको सेवाको रूपमा आउनुहोस्, तपाईँलाई स्वागत छ भन्न चाहन्छु।
तपाईँ भविष्यमा राजनीति गर्ने सोच बनाइराख्नु भएको छ, यसको अर्थ
एकदम सोच अहिले चाहिँ त्यति सोच त छैन। हेर्नुहोस्, भनेको अब समयअनुसार चल्ने हो, हामीहरूले समयअनुसार परिवर्तन हुँदै हो। तर मैले राजनीति गर्छु भनेर राजनीति पढेको पनि होइन। भनेको राजनीति अहिले राजनीतिप्रति जुन वितृष्णा फैलिरहेको छ अथवा युवाहरूको पहुँचमा चाहिँ राजनीति नेतृत्वहरूले दिन सकेको छैन, त्यसको लागि चाहिँ चिर्नको लागि मात्रै एउटा युवाले बोलेर भए पनि होइन राजनीतिक नेतृत्वहरूलाई चाहिँ कसरी प्रभाव पार्न सकिन्छ भन्न मात्रै खोजेको।
होइन, त्यो त समयले तपाईँलाई बदल्ने होइन कि तपाईँले समयलाई बदल्न सक्नु पऱ्यो, त्यो नै सफलता हो होइन र?
एकदम एकदम त्यो हजुर हो
र एउटा गन्तव्य त होला नि, म यहाँसम्म जान्छु, जस्तो हामी यहाँबाट अत्तरिया जान्छु भन्ने गन्तव्य भए पो हामी सर अत्तरिया पुगौँला होइन र?
हो।
भविष्यको एउटा गन्तव्य होला, डेस्टिनेसन होला, म यहाँसम्म पुग्छु भन्ने। त्यो तपाईँको गन्तव्य चाहिँ के हो? तपाईँ जस्ता धेरै युवाहरूको गन्तव्य होला, तपाईँको गन्तव्य चाहिँ के हो? मैले खास सोध्न खोजेको।
हेर्नुहोस्, म जस्ता युवाहरूलाई यस्तै प्रश्न सोध्नुहुन्छ भने अहिलेको अवस्थामा गन्तव्य भनेको विदेश छ। हेर्नुहोस्, मैले यो भनेको अहिले वर्तमान स्थितिमा जुन चलेको छ, मैले सबै युवाहरूलाई सोध्नुहुन्छ भने विदेश छ। म सबै युवाहरूलाई के भन्न चाहन्छु भने यहाँ जस्तै आज यो युवा परिषद सम्मेलन भयो, यो सम्मेलनमा उपस्थित अथवा 9 जिल्लाबाट 206 जना युवाहरू हुनुहुन्छ। यहाँ युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो गन्तव्य भनेको नेपालमै रोज्नुहोस् के, विदेशतिर नखोज्नुहोस्। आफ्नो देशको गन्तव्य, आफ्नो भविष्य चाहिँ देशमै रोज्नुहोस्, बाहिरतिर नरोज्नुहोस्। म मेरो गन्तव्य पनि देशमै के गर्नु भन्ने हुटहुटीका साथ अथवा विदेशतिर नजाने र देशमै के गर्छु भन्ने छ मेरो गन्तव्य नै। अब गन्तव्यको कुरा गर्नुहुन्छ भने अब राजनीतिक पढ्ने स्टुडेन्ट भएँ, अब राजनीतिको कुरा गरिहाल्छु म यस बिचमा जोड्न चाहेँ। अब राजनीतिक नेतृत्वले एउटा आशा भरोसा अनि एउटा सपना देखाउन सक्नुपर्छ। हेर्नुहोस्, राजनीतिक नेतृत्वले म यो गर्छु भनेर आफ्ना अनुयायीहरूलाई चाहिँ प्रभाव पार्न सक्नुपर्छ। म राजनीतिक नेतृत्व त होइन, राजनीतिक स्टुडेन्ट हो। राजनीति पढ्ने एउटा स्टुडेन्ट भएको नाताले के भन्न चाहन्छु भने युवाहरूलाई चाहिँ विदेशको भूमिमा भन्दा नेपालकै भूमिमा के गर्नुपर्छ भन्ने गन्तव्य रोज्नुहोस्, एक दिन सफल बन्नुहुन्छ। र नेपालको लागि के गर्नु, नेपालमा जन्मेको नेपालकै नेपाली आमा, नेपाल आमाको चाहिँ के नेपाल आमाले चाहिँ गर्व गर्ने केही काम गर्नुहोस् भन्न चाहन्छु।
नमस्कार दाइ, मेरो नाम अशोक नेपाली।
तपाईँको?
प्रकाश रावत।
ए, तपाईँ के पढ्नुहुन्छ?
म चाहिँ BBS first year.
तपाईँ
मेरो पनि सेम BBS first year.
BBS पढेर के गर्ने सोच बनाइराख्नु भएको छ?
BBS पढेर अब हाम्रै देशमा नेपालमै केही बिजनेस गर्ने भन्ने प्लान मेरो भविष्यको रहेको छ।
तपाईँको?
मेरो पनि जस्तै हाम्रो देशमा विभिन्न बजेटहरू आउँछन् होइन, देशमा विभिन्न बजेटहरू त्यो विनियोजन हुन सक्दैन क्या। जस्तै बजेट आउँछ, त्यसपछि आफ्नै कार्यकालमा त्यो बजेटहरू विनियोजन हुन्छन्, त्यसपछि जहाँ सम्बन्धित निकाय हो त्यहाँसम्म बजेट पुग्दैन र त्यसको लागि हामीले आफ्नो आवाज उठाउनु पर्ने हुन्छ र त्यो बजेटको लागि सही सदुपयोग गर्ने हुन्छ। र विभिन्न जिल्लाहरू जस्तै हुनुहुन्छ, विकट जिल्लाहरू हुन्छ, त्यहाँ आजसम्म त्यहाँ राम्रोसँग ट्रान्सपोर्टेसन गएको छैन र विभिन्न बिजुली खानेपानीदेखि लिएर त्यहाँ साधनहरू पुगेको छैन र आफ्नो वस्तुको आयात जति पनि निर्माण गरिसकेपछि त्यसलाई राम्रोसँग बजारीकरण गर्न पाएको छैन र त्यो वस्तुलाई हामीले कसरी पनि बजारीकरण गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। र त्योको लागि म पछि बिबिएस पढेर के गर्न चाहन्छु भने बिजनेस गर्ने त सम्भावना छ र त्यसपछि हाम्रो सम्भावित बजेटलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने हाम्रो देश विकास हुन्छ भन्ने चाहन्छु म।
ए, तपाईँ चाहिँ के सम्भावना देख्नुहुन्छ बिबिएस पढेर नेपालमा?
BBS पढेर मैले औद्योगिकरण गर्ने, जस्तै नेपालमा केही कपडा उद्योग खोल्ने। अब नेपालमा कपडा उद्योग खोलेर कस्तो गर्ने भन्दाखेरि नेपालमा अलि धेरै बजेटमा, मतलब धेरै अलिकति धेरै खर्च लागेर अलि कपडा उद्योग खोलेपछि म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि, अर्थात् सरकारमाथिबाट बजेट गर्दाखेरि मतलब यस्तो नियम बनाउने कि अरू हाम्रो वरिपरि चाइना र इन्डिया जस्ता ठुला ठुला देशहरू छन्, किनकि त्यहाँबाट धेरै इम्पोर्ट भइरहेको हुन्छन्। अब हाम्रो सबभन्दा पहिला हामीले एउटा उद्योग खोल्दाखेरि, जस्तै कपडा उद्योग खोल्दाखेरि हामीले के गर्दाखेरि अलिकति धेरै बजेट लाग्छ। अब हाम्रो देशमा भएका साना तथा मझौला तथा ठुला उद्योगहरूलाई पहिलो प्राथमिकतामा राखेर, त्यो प्राथमिकता राखेपछि त्योलाई पहिला बजारमा मार्केटमा सेल गर्न लगाउने र त्यसपछि गएर बल्ल अरू देशको त्यो लुगाहरू जस्तै अरू सामग्रीहरू पनि ल्याउने। जस्तै हामीले यहाँ नजिकै देखिरहेको हुन्छौँ कि हाम्रो देशमा भएका सम्पूर्ण सामग्रीहरू जस्तै अलि धेरै खर्च भएर पनि तर त्यो राम्रो हुन्छ नि त क्वालिटी। अब त्यो अन्य कन्ट्रीहरूबाट ल्याउनु पर्ने त्यस्तो आवश्यकता देख्दैन। यदि किनकि हाम्रो देशमा औद्योगिकरण गर्दाखेरि अरू देशमा जस्तै अरू देशहरूबाट आएका ती सामग्रीहरूलाई अहिले अलिकति कम ल्याएर हाम्रो देशकोलाई पहिलो प्राथमिकतामा राखेर, त्यो प्राथमिकतामा राखेर बजारीकरण जस्तो अब देशले के गर्नुपर्छ भन्दाखेरि हाम्रो देशमा बिच बाटोबाट एउटा कस्ट कम लागेको हुन्छ, अब बिचमा बिचौलियाहरू हुन्छ नि त, अब तिनीहरूले कस्ट एकदम धेरै मतलब बाटोमा लग्दाखेरि अब त्यो गर्दाखेरि इनपुट कस्टहरू धेरै लाग्छ नि त। अब त्यो कस्टहरूलाई मिनिमाइज गरेर अनि देशले पनि हाम्रो देशको आर्थिक विनियोजन गर्दाखेरि पहिलो प्राथमिकतामा औद्योगिकरणलाई राखेर देशको विकासमा एकदमै ठुलो टेवा पुर्याउनेछ भन्न चाहन्छु म।
समय दिनुभयो यसको लागि धन्यवाद।
धन्यवाद दाइ।
धन्यवाद।
दर्शकबिन, यतिखेर भने नेपाल युवा परिषद सुदूरपश्चिम संयोजक बसन्ती सापकोटा हुनुहुन्छ हामीसँग, आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै।
कस्तो भइरहेको छ पछिल्लो समय तेस्रो प्रदेश युवा सम्मेलन चलिरहेको छ,
हजुर, अहिले चाहिँ हाम्रो यो तेस्रो प्रदेश युवा सम्मेलन हिजोदेखि सुरु भएको छ। यसमा हाम्रो 9वटै जिल्लाका करिब 200 जना युवा सहभागिता हुनुहुन्छ, 18 देखि 35 वर्ष समूहका। त्यसमा पनि आउने सहभागीहरूले, हरेक जिल्लाबाट आउने सहभागीहरूले 3वटा चिजहरू ल्याउनु भएको छ। पहिलो कुरा कल्चरल ड्रेस, उहाँको जातीय पहिचान अनुसारको ड्रेस ल्याउनु भएको छ। दोस्रो कुरा भनेको रैथाने बिउ बिजन, तेस्रो कुरा भनेको खानेकुरा। उहाँहरूले आफ्नो जिल्लामा अथवा आफ्नो क्षेत्रबाट आफ्नो क्षेत्रमा जे उब्जनी हुन्छ त्यो रैथाने बिउ बिजन थोरै भए पनि लिएर आउनुभएको छ। त्यो किन भन्दाखेरि काठमाडौँमा रहेको खुमलटारमा -18 डिग्री सेल्सियसमा चाहिँ एउटा राष्ट्रिय जिन ब्याङ्क भन्ने रहेछ, त्यो बिउहरूको सङ्कलन गर्ने केन्द्र रहेछ त्यहाँ चाहिँ। त्यो चाहिँ उहाँहरूलाई हामीले हस्तान्तरण गर्छौँ। कर्णालीको केसमा चाहिँ 163वटा जात जातिको बिउ बिजन सङ्कलन गरेर हस्तान्तरण गर्न सफल हुनुभएको थियो कर्णाली प्रदेशको युवा सम्मेलनबाट चाहिँ। हामीले पनि यहाँबाट करिब 100 भन्दा बढी बिउको जात जातिहरू चाहिँ उहाँहरूलाई चाहिँ एज अ ह्यान्डओभर गर्ने भनेर लागिरहेछौँ होइन। त्यो किन भन्दाखेरि यसले चाहिँ भोलि एउटा कृषिलाई पनि टेवा पुगाउन सकिन्छ, युवा पनि कृषिमा जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई त्यो बिउ बिजन हामीले यसरी, ताकि अरू जिल्लाको साथीहरूलाई पनि थाहा होस् हाम्रो यो जिल्लामा पनि यो उब्जनी हुँदो रहेछ है। जस्तै अब कोदो छ, फापर छ होइन, कागुनो भन्ने छ, के के छ, धेरै कुराहरू उब्जनी हुन्छन्, तर हामीलाई थाहा छैन युवाहरूलाई कतिपय कुराहरूलाई। तर यी विषयमा पनि हामी युवाहरूले चासो राख्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यसरी कृषिलाई पनि हामीले जोडिदिएका छौँ।
जस्तो तपाईँले 200 बढी युवाहरू यहाँ आएका छन् भन्नुभयो, उनीहरूले के पाए जस्तो लाग्छ यहाँ आइसके पछाडि?
हजुर, यहाँबाट पहिलो कुरा, सबभन्दा पहिलो कुरा नेटवर्किङ हुनेछ। सबै एज अ जस्तै म इक्जाम्पलली भन्छु, म मानव कैलाली जिल्लाको युथ भएँ, मसँग 9वटै जिल्लाको एक खालको सर्कल भयो होइन। जस्तै अरूले भोलि दर्चुलाको जिल्लाले कैलालीको युवालाई चिन्न पाउनुहुन्छ। दोस्रो कुरा भनेको भोलि चाहिँ हामीले 6वटा ग्रुपमा विभाजन गरेर प्रदेशको कार्ययोजना बनाउँदैछौँ। त्यो कार्ययोजना बनाउँदाखेरि चाहिँ नौवटै जिल्लाका यसरी युवाहरूलाई एकै ठाउँमा सहभागी राखेर बनाउनुको मुख्य कारण के हो भने चाहिँ अब एउटै जिल्लाको राख्यो भने एउटै जिल्लाको मात्रै समस्याहरू आउँछ त्यहाँ होइन, तर नौवटै जिल्लाको युवाहरूलाई सहभागिता गरेर बनाउँदाखेरि चाहिँ त्यो कार्ययोजना प्रदेशभरिको बन्ने भयो। त्यहाँ दार्चुलाको मान्छेले पनि राख्न पाउने भयो आफ्नो समस्याहरू तथा आगामी बजेटमा चाहिँ कस्ता कुराहरू राख्नुपर्छ त युवाहरूका समेटिने कुराहरू के के हुन् भनेर सबै जिल्लाको समेटिन्छ भन्ने हिसाबले मेन कुरा चाहिँ हामीले उहाँहरूलाई कार्ययोजना बनाउन लगाउँछौँ। आफ्नो ठाउँका समस्याहरू उहाँहरू राख्नुहुन्छ, हामी त्यसलाई फिल्टर गर्छौँ। त्यो फिल्टर गरिसके पछाडि चाहिँ प्रदेश युवा परिषद धनगढी भनेर एउटा घोषणापत्र तयार गर्छौँ। त्यो तयार गरिएको घोषणापत्रलाई चाहिँ हामी सङ्घीय सरकार सम्भवतः प्रदेश सरकार र हाम्रो स्थानीय निकायहरूलाई बुझाउने भन्ने एक खालको कमिटमेन्ट हामीले गरेका छौँ।
समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ नेपाल युवा परिषदका केन्द्रीय अध्यक्ष सरोज बानिया। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अध्यक्षजी नमस्कार, सन्चै हुनुहुन्छ?
हस्, नमस्कार, धन्यवाद। एकदम गजब छु।
सुदूरपश्चिम आएको कति दिन भयो यहाँलाई?
करिब करिब 5-6 दिन जति भइसक्यो। सुदूरपश्चिम म धेरै पटक आइसकेको छु। सुदूरपश्चिमका युवाहरूलाई उत्प्रेरणा जगाउनको लागि चाहिँ म धेरै पटक विभिन्न कार्यक्रम लिएर आएको छु। यो पटक चाहिँ प्रदेश युवा सम्मेलनको कार्यक्रम मार्फतबाट म आएको करिब करिब हप्ता दिन जति भयो।
यो कतिौँ सम्मेलन हो सर?
यो चौथो सम्मेलन, तेर्सौँ सम्मेलन हो। तेर्सौँ सम्मेलनमा चाहिँ विशेषतः हामीले यो प्रादेशिक कार्ययोजना निर्माण गरेर एउटा उत्कृष्ट चाहिँ कार्यक्रम निर्माण गरेर चाहिँ सरकारलाई अलिकति बढी चाहिँ पहल कदमी पैरवी गर्ने, अलिकति प्रेसर क्रिएट गर्ने भन्ने उद्देश्य लिएर चाहिँ यो कार्यक्रमको तयारी गरे।
यो स्थापना भएको कति वर्ष भयो?
यो 12 वर्ष भयो, करिब 69 साल भाद्र 11 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा स्थापना भएको संस्था हो र यसले युवाको नाममा युवाको चाहिँ क्षेत्रमा लामो समयदेखि कामहरू गरिरहेको छ।
जस्तो 69 सालमा स्थापना भयो नेपाल युवा परिषदको विभिन्न यसका ब्रान्चहरू, शाखाहरू पनि विभिन्न जिल्लाहरू र प्रदेशहरूमा पनि खोलिए। युवाको सम्भावना र चुनौतीको विषयमा भजाउकारिता मात्रै भयो या कति युवाहरूलाई चाहिँ नेपालमा रोक्न सक्यौँ जस्तो लाग्यो तपाईँ अध्यक्ष भएको हैसियतले?
आज हामीसँग जोडेका युवाहरू यही देशको राष्ट्र सेवक कर्मचारीको रूपमा चाहिँ सयौँको सङ्ख्यामा आज नाम निकालेर शाखा अधिकृतदेखि नासोसम्महरू हुनुभएको छ। त्यति मात्र नभए स्थानीय पालिकामा गाउँपालिकाको उपाध्यक्षदेखि वडा अध्यक्षसम्म अहिले चाहिँ जितिएर उहाँहरू विभिन्न चाहिँ एउटा चाहिँ नीति निर्माण तहमा बसेर आफै एउटा जनताको सेवा भइरहनु भएको छ। दोस्रो सफलताको कथा। तेस्रो सफलताको कथामा धेरै युवाहरू अहिले विभिन्न पिएचडीदेखिबाट मास्टर्स पढिरहनु भएको छ, गरिरहनु भएको छ। केही युवाहरू आफै उद्यमी भएर आफै चाहिँ उद्यमशीलताको बाटोमा लगेर कतिले रिसोर्ट खोलिरहनु भएको छ, कतिले कुखुरा पालन गरिरहनु भएको छ, कतिले सूचना प्रविधिको व्यवसाय खोल्नु भएको छ, कतिले विभिन्न खालका टेक्सटाइल काठका उद्योगहरूको सञ्चालन गरेर पनि हामीसँग जोडेका युवाहरू लागिरहनु भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ भजाउभन्दा पनि हामीले पहिला युवामा मानसिकता चाहिँ परिवर्तन गर्न जरुरी छ। जबसम्म हाम्रा युवालाई हामीले यो देशमा रोक्नको लागि उसको मानसिकता चाहिँ परिवर्तन गर्न सक्दैनौँ तबसम्म रोकिने अवस्था छैन। रोकिने के का लागि भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा, रोकिनको लागि उसले चाहिँ के दिनु पर्यो? सम्भावना देख्नु पर्यो। सम्भावना देखाउनको लागि चाहिँ नेपाल युवा परिषदले एउटा उत्कृष्ट अग्रणी युवाको रूपमा काम गरिरहेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त रहेका छौँ।
जस्तो सुदूरपश्चिममा हुनुहुन्छ यति बेला, सुदूरपश्चिमका 9 जिल्लाबाट विभिन्न ठाउँहरूबाट युवाहरू आउनु भएको छ। यतिखेर हामी सुदूरपश्चिमकै विशेष कुराकानी गरौँ। सुदूरपश्चिममा थुप्रै युवाहरूले तपाईँलाई अहिले हेरिराख्नु भएको छ, निहालिराख्नु भएको होला। यहाँको सम्भावना के देख्नुहुन्छ तपाईँ चाहिँ?
सबभन्दा पहिलो कुरो यहाँ भनेको पर्यटनको सम्भावना छ, किनभने यहाँ 27, 28, 30 भन्दा बढी पर्यटकीय गन्तव्य छ जुन अहिलेसम्म यसलाई चाहिँ राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सकेका छैन। सुदूरको बडो विडम्बनाको कुरा हो भन्छु सबभन्दा पहिलो कुरा। दोस्रो कुरा के छ भने यहाँका युवाहरूले कृषिमा अलिकति तल्लो भूभागहरूमा कृषिमा अलिकति बढी प्राथमिकतामा राखेर विशेष गरी स्थानीय रैथाने कृषि चाहिँ बाली उत्पादनदेखिबाट व्यवसायीकरणमा अलि बढी प्राथमिकतामा राख्न सक्दा पनि गर्न सकिन्छ। किनभने यहाँको बजार धेरै टाढा छैन, किनभने धनगढीसँग जोडिएको यता चाहिँ हामीसँग छिमेकी चाहिँ देश पनि छ, सँगसँगै अन्य प्रदेश पनि हामीसँग नजिक रूपमा जोडिएको छ। त्यस कारणले गर्दा उब्जाउ भएका चाहिँ विभिन्न चाहिँ उत्पादन चाहिँ वस्तु तथा चाहिँ उसलाई बिक्री वितरण गर्दा त्यति धेरै उ छैन। दोस्रो तेस्रो भनेको चाहिँ अहिले हेर्नु सबभन्दा बढी मैले देखेको सम्भावना भनेको सूचना प्रविधि नै हो। किन यो युवाहरूले सूचना प्रविधिसँग चाहिँ अलि बढी साक्षात्कार गर्न सकेनन् भनेदेखि चाहिँ मलाई लाग्छ कुनै पनि व्यापार व्यवसाय गरे पनि कुनै पनि क्षेत्रमा काम गर्दा पनि त्यो चाहिँ के हुन सफल हुन सक्दैन। त्यसैले यी तिनवटा कुराको सम्भावना चाहिँ म सुदूरमा प्रचुर देख्छु। यही नै हो हिँड्नुपर्ने बाटो, सुदूरले अब हिँड्नुपर्ने बाटो चाहिँ यी तिनवटा कुरा नै हो।
जस्तो कि नेपाल युवा परिषद मात्र नभएर विभिन्न पत्र पत्रिकाको माध्यमबाट होस् या अन्य सञ्चारको माध्यमबाट होस् या विभिन्न सङ्घ संस्थाहरू, चाहे त्यो सरकारी सङ्घ संस्था हुन् चाहे त्यो गैर सरकारी सङ्घ संस्था हुन्, उहाँहरूले चाहिँ सुदूरपश्चिममा मात्र नभएर देशमा राम्रो अपर्च्युनिटीहरू छ, अब देशमै चाहिँ युवाहरूले केही न केही गर्नुपर्छ, चाहे त्यो एग्रिकल्चरको सेक्टरमा होस्, चाहे त्यो टुरिज्मको सेक्टरमा होस् या अन्य कुन जुनसुकै क्षेत्रमा पनि होस्, यहाँनिर चाहिँ अपर्च्युनिटी छ भन्नुहुन्छ। तर वास्तवमा धरातलमा गएर कुरा बुझ्ने हो भने अब जस्तै कृषिको क्षेत्रमा कुरा गर्ने हो भने किसानले फलाउँछ तर बजार पाउँदैन, उसको लगानीको कुरा त परै जाओस्, उसले उत्पादन गरेको त्यो बजार नपाएर सडाउनु पर्ने अवस्था छ। र त्यसै गरी अन्य युवा व्यवसायहरू धेरै डिप्रेसनमा गएर आत्महत्या गरेका खबरहरू तपाईँ हामी सबै सुन्छौँ। यो वास्तवमा गुड देखाएर पिना चटाइ भएन र अध्यक्ष?
होइन, यो त्यसलाई त्यसरी नलिउँ हजुर। हरेक चिजको के छ भने सकारात्मक नकारात्मकता दुईवटा कुरा हुन्छ। मलाई लाग्छ हाम्रो देशमा उत्पादन गरेको चिज फाल्ने भनेको देखाउनको लागि गरे हेर्नुहोस्, त्यो किसानभित्र रहेका जुन त्यो भित्रका चाहिँ त्यो माफियाहरू हुन्छन्, म यही शब्द प्रयोग गर्न चाहेँ, किनभने किसानको नाम दिएर किसानलाई थोरै मूल्य दिने, बिचमा ल्याएर बिचमा चाहिँ एउटा मिडलम्यानको रूपमा काम गरेर बजारमा बेच्ने ती मान्छेले देखाउने चिज हो हेर्नुहोस्। किन त्यो गर्न खोज्यो भने यहाँ 100 किलो जति गोलभेडा फाल्छन्, यो प्रति केजी गोलभेडाको मूल्यमा 50 रुपियाँ 100 रुपियाँ के अरे 20 रुपियाँ बढाउँछन्। त्यो 100 किलो फालेको गोलभेडा भन्दा पनि त्यहाँ 1000 किलो चाहिँ गोलभेडाको लाभांश लिइसकेका हुन्छ हेर्नुहोस्। त्यो बिचमा बस्ने चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा लिने जो किसान पनि होइनन्, जो इन्डिभिजुअल पनि, त्यो बिचमा एउटा खेलाउने त्यो एउटा चाहिँ व्यवसायिक रूपमा त्यो मानसिकता भएर त्यो कमाउने खालका ती सोच भएका व्यक्तित्वहरूले गर्ने हो हेर्नुहोस्। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ साँच्चै नै युवाले प्लान गर्ने हो र योजनाबद्ध ढङ्गबाट सूचना प्रविधिलाई चाहिँ नजिकबाट चाहिँ साथमा लिएर काम गर्ने हो भने चाहिँ मलाई लाग्छ कुनै पनि चिज खेर जाँदैन हेर्नुहोस्। यहाँ उत्पादन भएका चिजहरू खेर जाने कारण किन भन्दा बजार एक्सप्लोर गर्न नसकेर हो नि त। हामी के गर्छौँ भन्दा घरमा लिन आउँछौँ भन्छौँ, बिचमा बस्ने एउटा मिडल म्यानलाई दिएर पठाउँछौँ, उसले के गर्छ भन्दा हामीले देख्यौँ विभिन्न चाहिँ काभ्रेदेखि विभिन्न जिल्लाहरूमा कहिले दुध फाले कहिले गोलभेडा फाले देख्यौँ। त्यो किनभने बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र मूल्य बढाउने हेर्नुहोस्। किनभने त्यो वास्तवमा त्यो किसानले त्यो मूल्य बढ्दाखेरि सोध्न जानुभयो भने बजारमा 150 रुपियाँ पाउने चाहिँ परिरहेको गोलभेडालाई चाहिँ किसानले पाउँदा त्यही 30 रुपियाँ हो नि त। त्यहाँ उसले कम्ती 100 रुपियाँ पाउन सक्यो भनेदेखि मूल्य चाहिँ के हुन सक्थ्यो भन्दा ए साँच्चै नै नपाओ भन्ने कुरा हुन्थ्यो। तर वास्तवमा बिचमा बस्ने मान्छेले त्यो एउटा चाहिँ एउटा फिक्सन जस्तो बनाएर एउटा फिल्मी शैलीबाट चाहिँ एउटा के गर्यो भन्दा किसानलाई चाहिँ एउटा निरुत्साहित गर्न खोज्या। किनभने छिमेकी राष्ट्र पनि यहाँ नजिक छ, त्यहाँबाट चाहिँ वस्तु तथा चाहिँ ऊहरू ल्याएर बेचेर धेरैभन्दा धेरै मूल्य चाहिँ त्यहाँ हेर्दा उनीहरूको चाहिँ अब विभिन्न प्रविधि छ हेर्नुहोस्, राम्रो राम्रो हेर्दाखेरि राम्रो उत्कृष्ट बनाउँछ, हाम्रो यहाँ अलिकति प्रविधि कम छ।
नमस्ते, तपाईँको नाम, कहाँबाट आउनुभयो?
नमस्ते, मेरो नाम भावना देउवा। म कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाट।
ए तपाईँले यहाँ आएर चाहिँ कस्तो अनुभव भइरहेको छ, के सिक्नुभयो?
यहाँ आएर हामीहरूले चाहिँ युवाहरूले चाहिँ अनि आफ्नै ठाउँमा केही गर्न सक्छौँ, बाहिर किन जानु पर्यो, हामीले आफ्नै ठाउँमा केही कृषि भयो अनि धेरै कुराहरू छ यस्तो आफ्नै ठाउँमा के गर्न सक्छौँ हामीहरूले भन्ने एउटा उद्देश्य।
जस्तो यहाँ आइसके पछाडि के चाहिँ हुनुपर्दो रहेछ जस्तो लाग्यो तपाईँलाई? जस्तो कि त्यहाँ रैथाने बालीहरू ल्याएका छन् होइन, अब हाम्रो जग्गा जमिन नेपालीहरूको त अथाह हुन्छ, तर पनि त्यो बाँझो राखेर हामी विदेशिएका हुन्छौँ होइन। के लाग्छ तपाईँलाई, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? किन चाहिँ नेपालीहरू नेपालमै मेहनत गर्न मन पराउँदैनन् होला जस्तो लाग्छ?
यता एउटा लगानी गर्ने आय स्रोत नभएर पनि विदेशिनुको कारण हो। अनि जमिनहरू धेरै छ तर त्यसमा लगानी गर्न आफूसँग पूर्जा छैन नि त, लगानी छैन नि त, त्यही कारणले धेरै बाली धेरै ठाउँमा जग्गाहरू चाहिँ खाली नै छ के।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ मिना बुढा छेत्री। उहाँको घर चाहिँ बर्दगोरिया, कैलाली जिल्ला बर्दगोरिया हो। उहाँ चाहिँ बहिरा सङ्घ कैलालीको कोषाध्यक्ष। हजुर।
जस्तो यहाँ आइसके पछाडि उहाँले के चाहिँ सिक्नुभयो?
अब यो कार्यक्रम चाहिँ उहाँको प्रदेश युवा सम्मेलन कार्यक्रम चाहिँ उहाँले पहिलोपटक यो कार्यक्रममा चाहिँ सहभागी हुनुभयो। पहिलोपटक यो युवाहरूको कार्यक्रममा चाहिँ सहभागी हुन पायो। अब उहाँको मेन कुरो भनेको बहिराहरूको सहभागी चाहिँ एकदम राम्रो देखियो। बहिराहरू सँगसँगै दोभाषे पनि भएर चाहिँ उहाँहरूलाई धेरै निकै नै सजिलो भएको अवस्था चाहिँ देखियो। जस्तै दोभाषे यदि थिएन भने त्यहाँ चाहिँ उहाँहरूलाई यो कार्यक्रममा समावेश भएर मात्र पनि पुग्दैन थियो क्या। साङ्केतिक भाषा दोभाषे अनुवादक भएर चाहिँ उहाँहरूलाई धेरै सजिलो भयो।
जस्तो पछिल्लो समय विभिन्न कार्यक्रमहरूमा विभिन्न यस्तो प्रोग्रामहरूमा जानुहुन्छ होइन, त्यहाँ पनि छुट्टै किसिमको।
जस्तो हामी त्यो प्रश्नमा जाउँ।
हजुर, प्रश्न गर्नु न।
ल, जस्तो अब हामी पनि मजाले यो समाजमा खुलेर बाँच्न पाउने भयौँ भन्ने किसिमको अनुभूति हुन्छ तपाईँलाई यस्तो कार्यक्रमहरूमा आयो भने?
हजुर हजुर, यो कार्यक्रममा सहभागी हुँदा चाहिँ एकदम राम्रो अनुभव चाहिँ हाम्रो भएको छ होइन। अब अनुभव भन्दा पनि हाम्रो जस्तै मेन कुरो भनेको कतिपय हाम्रो बहिरा साथीहरू 27 जनाको पार्टिसिपेन्ट छ होइन, तर यो सँगसँगै हाम्रो साङ्केतिक भाषा दोभाषीहरूको चाहिँ सङ्ख्या कम भयो क्या। कम भएको कारणले उहाँहरूले चाहिँ कतिपय साथीहरूले बुझ्न निकै गाह्रो भयो। त्यो सँगसँगै हाम्रो डेफ ब्लाइन्डको साथीहरू पनि दुईजना हुनुहुन्छ क्या, अलिकति सुन्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। त्यो सँगसँगै हाम्रो चाहिँ उहाँको दृष्टि पनि एकदम न्यून भएको कारणले उहाँको लागि स्पेसियली दोभाषीको साङ्केतिक व्यवस्था चाहिँ गर्नुपर्ने थियो क्या। अब जस्तै अब हामी दोभाषीको लागि चाहिँ सरकारसँग चाहिँ पटक पटक धाइरहेको हुन्छौँ, एडभोकेसी गरिरहेको हुन्छौँ, दोभाषे सेवा दिनु पर्यो, दोभाषे राख्नु पर्यो, नीतिगत नै व्यवस्था गर्नु पर्यो भनेर, तर अहिलेसम्म त्यो नीतिगत व्यवस्था चाहिँ हुन सकेको चाहिँ छैन।
नेपालमा दोभाषे पाउन कतिको गाह्रो छ?
अब कार्यक्रमहरूमा जस्तै अब हाम्रो काठमाडौँको हकमा कुरा गर्नुहुन्छ भनेपछि एकदम सजिलो छ। हाम्रो काठमाडौँमा जुन बेला जति बेला जहाँ भए पनि हामीले बहिरा साथी जति भए पनि हामीले दोभाषे जहाँ पनि पाउनुहुन्छ क्या। तर अरू क्षेत्रको हकमा, प्रदेशको हकमा, जिल्लाको हकमा, अझै त्यस्तै गरेर स्थानीयको हकमा गर्ने हो भने त्यहाँ चाहिँ हाम्रो चाहिँ दोभाषे पाउन निकै गाह्रो छ क्या। अब जस्तै हामी बहिराहरू चाहिँ पार्टिसिपेन्ट 2 घन्टा कार्यक्रम हुन्छ, 1 घन्टा कार्यक्रम हुन्छ भन्यो भने त्यहाँ चाहिँ दोभाषे पनि हामीले चाहिँ 2जना स्ट्यान्ड बाई चाहिँ राख्नै पर्छ।
जस्तो पछिल्लो समय विभिन्न खालका मागहरू, विभिन्न खालका आफ्ना हक अधिकारका विषयका कुराहरू सरकारलाई तपाईँहरूले चाहिँ माग राख्यौँ भन्नुभयो, त्यो चाहिँ कतिको सम्बोधन भएको तपाईँ पाउनुहुन्छ अथवा के छ यो सरकारप्रतिको यहाँहरूको अपेक्षा?
अब उहाँले चाहिँ पहिलादेखि चाहिँ कैलाली बहिरा सङ्घले पनि सुदूरपश्चिम बहिरा सङ्घ पनि छ, हाम्रो सुदूरपश्चिम बहिरा सङ्घ प्रदेश संरचना पनि छ। लामो समयदेखि चाहिँ हामीले एडभोकेसी गरिरहेको अवस्था चाहिँ छ होइन। हामीले भनेका छौँ एकजना चाहिँ हाम्रो बहिरा सङ्घमै भए पनि साङ्केतिक भाषा दोभाषी चाहिँ राखिदिनु पर्यो सरकारलाई चाहिँ हामीले भनेको छौँ। उपमहानगरपालिकामा पनि राख्नु पर्यो भनेर चाहिँ हामीले पालिकासँग पनि कुरा गरेको अवस्था छ। गतमा चाहिँ पालिकामा एकपटक चाहिँ हाम्रो पालिकामा चाहिँ राख्नु भएको थियो, एक वर्षपछि चाहिँ त्यो सकियो, त्यसपछि त्यो बजेट नै काटियो क्या।
जस्तो तपाईँ यहाँ मार्फत सरकारलाई के भन्न चाहनुहुन्छ, चाहे यहाँको स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकारलाई के भइदिएको भए हुन्थ्यो भन्ने तपाईँको माग चाहिँ के हो, के भन्न चाहनुहुन्छ?
अब जस्तै उहाँको अब मेन माग भनेको चाहिँ साङ्केतिक भाषा दोभाषे नै हो क्या हाम्रो भनेको, किनभने नेपालभरिमा जस्तै हामीले एडभोकेसी गरिरहेकै छौँ, एडभोकेसी गरेर मात्र पुग्दैन, हाम्रो मेन सहारा भनेकै साङ्केतिक भाषा दोभाषे हो। साङ्केतिक भाषा दोभाषे छ भने हामीले सहजै जीवनयापन गर्न सक्छौँ। त्यो साङ्केतिक भाषा दोभाषे पाउनको लागि नीतिगत नै व्यवस्था हुनुपर्छ, नीतिमै त्यो राखिदिनुपर्छ भन्ने चाहिँ हाम्रो महत्त्वपूर्ण माग हो। जस्तै अब हामी कुनै ठाउँमा जान्छौँ भने, कार्यक्रम गर्न जान्छौँ भने त्यहाँ चाहिँ बहिरा हो, तपाईँ बहिरा हो भने तपाईँहरूको साङ्केत उहाँहरूको साङ्केतै छैन क्या, अनि दोभाषी नै छैन क्या। हामीले साङ्केतिक गऱ्यो भने अरूले बुझ्दै बुझ्दैन क्या, त्यो चाहिँ हाम्रो मेन समस्या छ होइन। जस्तै अब इन्टरनेसनलको कुरा गर्नुहुन्छ भनेपछि इन्टरनेसनलमा त जुन बेला जता जानुहुन्छ तपाईँ जे काममा पनि हामीले साङ्केतिक भाषा दोभाषी पाउन सकिन्छ क्या। अनि एटलिस्ट हामीले बहिराको कल्पना गर्ने हो भने हामीले नीतिगत व्यवस्थामै साङ्केतिक भाषा दोभाषीको सेवा पायो भने हामीलाई चाहिँ एकदम सहज हुन्थ्यो भन्ने चाहिँ कुरा राख्नु।
जस्तो मान्छे सामाजिक प्राणी हो, समाजमा बस्छ, विभिन्न व्यक्तित्वहरूसँग घुलमिल हुनुपर्छ। हिजोको दिनमा यो समाज, घर परिवार, छरछिमेकले हेर्ने दृष्टिकोण र आजको दिनमा हेर्ने दृष्टिकोणमा के फरक पाउनु भएको छ?
जस्तै अब उहाँले कामकै कुरा गर्दै जाने हो भने उहाँ सानो उमेरदेखि जस्तै अब सामाजिक क्षेत्रसँग घुलमिलै उहाँ चाहिँ हुन चाहिँ पाउनु भएन क्या, किनभने बाहिरको संस्कृति अलिक फरक नै हुन्छ क्या। गाउँघरमा अझै पनि बाहिर ए उहाँ चाहिँ लाइक त्यो वर्ड नै युज गर्छन्, फरक वर्ड युज गर्छन् क्या। त्यसैले चाहिँ समाजसँग चाहिँ उहाँहरू घुलमिल हुने त्यति चाहिँ चासो उहाँहरूको पनि हुँदैन र समाजसँग घुलमिल पनि हुँदैन। जस्तै उहाँको व्यक्तिगत हेर्नुहुन्छ भनेपछि जस्तै उहाँ कुनै ठाउँमा जानुहुन्छ, बहिराहरू हुनुहुन्छ भनेपछि बहिराहरूसँग चाहिँ एकदम खुलेर कुरा गर्न सक्नुहुन्छ क्या उहाँले। त्यति कुरा आफ्नो आमा बुवाहरूसँग पनि कुरा गर्न सकिन्न क्या उहाँहरूले। अब जस्तै आमा बुवासँग कुरा गर्ने हो भने साङ्केतिक भाषा उहाँहरूलाई छैन भने दोभाषे कहाँ छ, एकातिर दोभाषे छ, एकातिर उहाँ हुनुहुन्छ। आमा बुवासँग कम्युनिकेसन गर्न पनि निकै गाह्रो हो क्या। त्यसैले सामुदायिकसँग चाहिँ त्यति घुलमिल भएको अवस्था चाहिँ उहाँहरूको हुँदैन।
समय दिनुभयो यसको लागि धन्यवाद।
हुन्छ, स्वागत।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयदिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम भोगटी पनि उज्यालिन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।